सो गाइस, फाइनली यतिखेर हामी यो वनस्पति उद्यानमा आइपुगेका छौँ। यो वनस्पति उद्यान चाहिँ तपाईँको चाहिँ यो धेरै किसिमका बोट बिरुवाहरू छ यहाँनिर होइन। तपाईँले चाहिँ एकदम रिफ्रेसको लागि चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आउनुभयो भने यो चराचुरुङ्गीको आवाज यहाँ हेर्नु सुन्न सक्नुहुन्छ नि। ल हेर्नुहोस् कति मजाको हेर, यो आवाज सुन्दाखेरि एकदमै मजा आउँछ होइन। अनि हाम्रो पछाडि चाहिँ चुन्नी पनि छ है, चुन्नी भ्लग्स।
होइन, म चुन्नी जे पायो त्यो नभन्नु है।
के होइन, कसले भने चुन्नी होइन, कसले भने चुन्नी होइन, चुन्नी हो, चुन्नी हो, चुन्नी हो कि होइन?
कसले भन्छ नि? होइन, म होइन, होइन,
चुन्नी हो नि, हो हो भन्दैछु त, अनुहार देखाउँदैछु। लाज लाग्ने काहीँ नभएको, म त देखाइदिने हो जसरी पनि, यसरी यताबाट घुमाउँदै घुमाउँदै ल्याएर देखाइदिने हो। देखियो नि अनुहार होइन। सो गाइज, यतिखेर चाहिँ नमाने पनि माने पनि यहाँ सिसी क्यामेराहरू पनि राखेको रहेछ होइन, सिसी क्यामेराहरू पनि छ। अनि यो सुरक्षार्थ होला यहाँको चाहिँ, अब वनस्पतिहरू छ नि त यहाँनिर, अब कसैले चाहिँ टच गरेर होइन उखालिदिने यताउति गर्ने चाहिँ कार्य गर्न पनि सक्छ नि त, त्यसको लागि चाहिँ यो राखेको पनि हुनसक्छ है। त्यसको लागि यो राखिएको होला।
हो, त्यसैको लागि राखेको।
एकदमै राम्रो छ जीवनको लागि वनस्पति, प्लान्ट्स फर लाइफ। हेर्नुहोस् है यहाँनिर धुपीको बोटहरू छ यहाँ है, धुपीको बोटहरू देख्नुभयो होला तपाईँले। अनि यो के को बोट हो यो, I don't know के को बोट हो है, सानो रहेछ। बोट बिरुवाहरू हो यो एरियामा चाहिँ प्रायः तपाईँले चाहिँ बोट बिरुवाहरू पाउनुहुनेछ। यहाँ चाहिँ आउने भने नितान्त यो चाहिँ तपाईँको चाहिँ घुम्ने भनेको बोट बिरुवाहरूको लागि चाहिँ यहाँ घुम्ने हो है। ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ काम भइरहेछ, घाँसहरू उखाल्ने यताउति गर्ने चाहिँ काम भइरहेछ है। कस्तो लाग्यो तिमीलाई यहाँ आएर?
कस्तो लाग्ने?
कस्तो लाग्यो?
जङ्गल लाग्यो, जङ्गल।
जङ्गल लाग्यो? अनि तिमी जङ्गलमा आएपछि जङ्गल लाग्दैन त होइन? जङ्गलमा
जङ्गलमा लिएर आउने हुन्छ कसैले घुम्नलाई?
मैले डेटिङ लिएर आएको भाइ, डेटिङ लिएर आएको मैले यहाँ, डेटिङ लिएर आएको। अब ऊ त्यहाँ तलतिर
डेटिङमा गर्लफ्रेन्ड लिएर आउनु, बुढीलाई यहाँ जङ्गलमा लिएर आउँछ।
ए के अब त्यसो म के केटी खोज्न जानु, अब केटी लिएर आउनु मैले यहाँनिर के घुमाउनको लागि?
होइन, मान्छेले गर्लफ्रेन्ड पो लिएर आउँछ नि त जङ्गलतिर।
ए भाइ, तिमी 15 दिने गर्लफ्रेन्ड हो कि भाइ?
कसैले बुढी कस्तो 15 दिन
15 दिने गर्लफ्रेन्डलाई लिएर आएको मैले खासमा होइन। काहीँ त्यस्तै त्यस्तै छ। अनि अब उसले चाहिँ के सजेसन दिएको थियो भनेदेखि मलाई यहाँ चाहिँ खासमा चाहिँ गर्लफ्रेन्डलाई लिएर आउनुपर्छ अरे घुमाउनको लागि भनेर भने होइन। तर अब मसँग त गर्लफ्रेन्ड छैन, अब मैले कसरी घुमाउने? यहाँ हेर्नु न, यस्तो रमाइलो छ वातावरण, ल हेर्नु त है, ल मजाले हेर्नु त, घुम्दै जानुहोस् त, ल हेर्नु त। त्यो भाँच्नु हुँदैन कि ओए, हुँदैन भने के गर्नु भाँच्नु पऱ्यो?
सुकेको भन्दैछु।
त्यो भाँच्नु चाहिँ के पऱ्यो?
तपाईँलाई कुट्नलाई।
मलाई किन कुट्नु पऱ्यो? कुट्ने चाहिँ किन मलाई?
तपाईँले मलाई के के भनिसक्नुभयो अनि
मैले के भनेको तिमीलाई? भन चाहिँ के भनेको छु भन त पहिला।
टोपो यहाँनिर।
के हो, के छ देखाउ त ल, के छ,
यहाँ आउनु न, यहाँ आउनु त, यहाँनिर आउनु न, यहाँ आउनु न, यहाँ
के छ देखाउ नि त पहिला मलाई,
आउनु न, अलिकति जानु न, यता जानु।
के छ भन। ए भ्यागुता रहेछ यार, यस्तो सानो भ्यागुता देखेर डराइरहेछ। ल ल हेर्नु त, यी सिनेमेटिक पनि हानिदियो नि त, सिनेमेटिक पनि टक्क लगाएर, सिनेमेटिक पनि टर्र लगाएर होइन।
यता भने है,
ल हेर्नुहोस् गाइस, यस्तो रमाइलो देखिन्छ यहाँ होइन। वनस्पति वन जङ्गल भएको ठाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ होइन। ऊ चाहिँ उसलाई हतार भइसक्यो, उसलाई घर जान हतार भइसक्यो, त्यही भएर निस्किसक्यो। हतार भयो घर जानलाई हो? के गर्ने रे? फुल हेर्ने? अँ लान्छ तिमीले फुल, यहाँबाट केही पनि चुड्नु हुँदैन, किनेर लानु त मिल्छ। खै सोध्नुपर्छ।
यहाँ निगुरो, काली निगुरो यो।
निगुरो राइट, काली निगुरो?
उन्यु देख्नु भएको? उन्यु तपाईँले कक्षा 10 5मा होइन, 10 होइन, 5 क्लासमा तपाईँले उन्यु भन्ने बारेमा केही पढ्नुभयो?
अँ छैन। त कक्षा 10 5 15 भयो भाइ। उनी उहाँ पढाएको थिएँ, उनी उत्तिसहरू पढाएको थिएँ मैले।
उत्तिस कस्तो हुन्छ?
उत्तिस कस्तो हुन्छ दिएको छैन बट उनी उ त्यो उ त्यो उ त्यो बोट हो, उनीको बोट किन नचिन्नु मैले?
उन्यु कस्तो हुन्छ? कुन चाहिँ?
गाइज उसले मैले उनी चिन्दिनँ भन्ने ठानेको थिएँ, उनी उ त्यो हो है, उ त्यो उनी हो है।
यो के हो?
यो चाहिँ निगुरो हो है, म चिन्छु मजाले। यो त थाहा छैन मलाई के को बोट हो यो, अनि के सोधिरहेको त अनि मलाई पनि थाहा छैन अरे।
थाहा छ? मलाई पनि थाहा छैन।
ल कति नै त्यो उयो जस्तो।
नि
ल हेर्नु, जति पनि देख्न सक्नुहुन्छ बोट बिरुवाहरू मात्रै छ टन्नै है। अब यताबाट चाहिँ निस्किनु पर्ने।
यो के हो थाहा छ?
यो उयो ड्रागन फ्रुट, ड्रागन फ्रुट होइन त यो? हो नि, हो यार, किन होइन, बेकुफ बनाउँछ यार। हो ड्रागन फ्रुट त हो नि, ड्रागन फ्रुटै लेखाएको रहेछ त त्यहाँ नि, उल्लु बनाइदिएर नि।
त्यही भएर भनेको।
ड्रागन फ्रुट हो यो होइन। अनि चाहिँ यहाँ व्यावसायिक रूपमा चाहिँ खेती पनि गर्ने गर्छन् मान्छेहरूले। अब जुका त अब भइहाल्छ नि। ड्रागन फ्रुटलाई हेर्नु यहाँनिर मजाले यसरी चाहिँ लगाइएको छ है। यहाँ भुइँ कटहर पनि रहेछ, हेर्नु यहाँ भुइँ कटहरको बोटहरू पनि छ यहाँ है, भुइँ कटहर छ यहाँ।
यो चाहिँ बेल है। तपाईँहरूले चाहिँ यो सोमबार सोमबार चाहिँ शिवजीको चाहिँ पूजा गर्नको लागि अनिवार्य चाहिन्छ नि त यो त, होइन त? बेलको बोट नभइकन त पूजै हुँदैन पक्कै पनि, होइन? त्यसको लागि पनि यहाँ बेलको बोट छ। हजुर हजुर,
बेलपत्ता हाम्रो घरमा पसिला चाहिन्छ होला नि त, यहाँ मिल्दैन पातहरू टिपेर।
कराउँछन् होला नि त यार, यहाँ त्यति टिप्नु मिल्दैन नि त, कहाँ मिल्छ त त्यति टिप्नु?
किन मिल्दैन? पात मिलिहाल्छ, पात मिलिहाल्छ नि
ल एक दुईवटा लिएर मिल्दैन कि, गाली गर्छन् कि यहाँ त्यतिकै। चिउरी हो, चिउरी,
चिउरी खानुभएको?
चिउरी अँ खाएको छैन। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। यो एउटाले गीत गाउँथ्यो नि त्यो, कसले थियो, कुनमा अरे त्यो? कक्रेजको बाउ, कक्रेजको बाउले चाहिँ चिउरीको चिल्लो पात भन्छ नि गाइस, होइन? कक्रेजको बाउले चाहिँ चिउरीको चिल्लो पात भन्ने चाहिँ यही हो, चिउरीको बोट है। चिउरी बोट यो हो। अनि यहाँ चाहिँ अर्को के को बोट छ है त, म यहाँ बोट देखाउँछु। म आउँदिनँ रे, ल म डेटिङ बस्छु रे यहाँ। के भयो? दालचिनी, राइट यार, दालचिनी। ल मैले दालचिनी भेटाएँ। यहाँ चाहिँ दालचिनी बोट रहेछ, ल हेर्नुहोस् त, दालचिनी बोट यस्तो मजाको, हेर्नु है त गाइस। आहा कस्तो हर्र बास्ना आउने हेर्नु त दालचिनी। यहाँ दालचिनी बोट रहेछ। अनि यो बकाइनो हेर्नु है त, बकाइनोको बोट रहेछ यहाँनिर। आहा ल हेर्नुहोस्, बोट बिरुवै बोट बिरुवा पाउनुहुन्छ तपाईँले चाहिँ यहाँ आउनुभयो भने।
ए म बकाइने भनेर गाली गरेर थाहा छ त।
थाहा छ बकाइनो भनेको मलाई थाहा छ। अनि त्यहाँ निमको बोट छ है, बोटै बोट रहेछ एकदम धेरै होइन। रिफ्रेसमेन्टको लागि चाहिँ एकदमै प्रचुर मात्रामा चाहिँ तपाईँले चाहिँ ठाउँ चाहिँ उपलब्ध छ यहाँनिर आएर चाहिँ तपाईँ चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। जुका चाहिँ लाग्यो जस्तो लाग्यो मलाई, चिसो चिसो भयो है। यहाँ ड्रागन फ्रुटको लागि चाहिँ यसरी राखेको छ। यहाँ दुई चारजना दिदीहरू चाहिँ यहाँनिर चाहिँ घाँस काटिरहनु भएको छ। यहाँ चाहिँ यताबाट निस्किने बाटो छ कि छैन I don't know है, यता निस्किने बाटो होला सायद है, यताबाट बाटो छ एकदमै। हेर्नु यहाँ यो के को बोट हो फेरि, I don't know के को बोट हो यो है।
खोइ
सुपारी हो होइन नि? ए कलवल जगर रे, कलवल जगर रे, ल हेर्नु है, कलवल जगर भने चाहिँ यो रहेछ। I don't know के हो यो कलवल जगर भने।
तराईतिर टन्न पाउँछ।
हँ तराईतिर पाउँछ सायद होला, केतिर कतातिर पाउँछ है। यहाँनिर चाहिँ यस्तो यहाँ बोर्डहरू नै एकदमै देख्दाखेरि नै एकदमै बसौँ बसौँ जस्तो लाग्दैन त तपाईँलाई। हेर्नु कैजाल रहेछ, टाटरी रहेछ यहाँ हेर्नु है। बोटको नामहरू पनि तपाईँले हेर्दै जानु है त यहाँ है त। कैजाल रे, टाटरी रे है। अनि डिलिनान्स रे के हो I don't know के नाम हो त्यसको। अब सर्पगन्धा, ओ my God, सर्पगन्धा त यहाँ हुँदो रहेछ। यो सर्पगन्धा चाहिँ के हुन्छ भनेदेखि सर्पले चाहिँ टोकेको ठाउँमा चाहिँ विषको, सर्पले चाहिँ यो विष समथिङ यस्तै के मैले सुनेको थिएँ, मैले बिर्सेँ यो बारेमा चाहिँ होइन। सर्पगन्धा चाहिँ एकदमै उपयुक्त औषधि हो भन्ने चाहिँ सुनेको थिएँ। यहाँ चाहिँ सर्पगन्धाको चाहिँ बोट पनि मैले भेटेँ, बिउ पनि भेटेँ होइन। यो चाहिँ यो भएको ठाउँमा चाहिँ सर्पहरू प्रायः हुने गर्छ, झुम्मिने गर्छ भन्ने चाहिँ सुनेको थिएँ मैले है, इतिहासमा सुनेको कुराहरू हो है। घन्टी फुल रहेछ त्यहाँनिर है।
घन्टी बच्चा र
खै I don't know, घन्टी फुल छ। टक्कर, वाह टक्कर दिने हो त, ल हेर्नु है। अब यसमा टक्कर हान्ने, यसरी टक्कर हान्ने नि टक्कर हुन्छ होला क्या, त्यही भएर चाहिँ यसको नाम चाहिँ टक्कर भनेर राखेको होला हेर्ने, टक्कर फुल होला यो है। घन्टी फुल छ त्यहाँनिर है। एकदमै ठुलो उद्यान छ, तपाईँले घुमेर सक्नुहुन्न यो है। यहाँनिर हेर्नुहोस् तपाईँको चाँप, आँप चाँप भन्छ नि, यहाँ हेर्नु, यहाँ चाँप भनेको चाहिँ यो रहेछ है। यहाँनिर छ है चाँप, यहाँ हेर्नु है त। गाउँतिर बस्नु भएको छ भने तपाईँलाई सम्पूर्णलाई थाहा हुनसक्छ यो चाँप हो भन्ने कुरा चाहिँ होइन। तर तपाईँ चाहिँ गाउँतिर हुनुहुन्न, सहरिया वातावरणमा चाहिँ हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो बारेमा चाहिँ जानकारी नै हुँदैन कि होइन। के किसिमका बोटहरू छ यहाँ हामीसँग भन्ने कुरा नि तपाईँलाई जानकारी नै हुँदैन कि। त्यसको लागि चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ यो उद्यान चाहिँ घुम्नै आउनुपर्ने हुन्छ। अनि उद्यानमा आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ ल्याब छ, राइट, ल्याबहरू छ यहाँ, टेस्टिङहरू हुन्छ होला नि त यहाँ बोट बिरुवाहरूको बारेमा।
ल्याब रहेछ नि त्यहाँ।
अनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ घुमेर होइन। लगभग लगभग सक्यो पनि, तर हामी उता तलतिर गएनौँ, अलि ठुलो एरिया नै थियो, अलि तलतिर चाहिँ हामी घुम्ने एनौँ होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुँदैन डिटेलमा दिएको छ है त। निषेधित कार्यहरू चाहिँ टोटल यहाँ दिएको छ है, यहाँनिर टोटल छ है, यहाँनिर मजाले छ।
हेर न, त्यो पढेर सुनाइरहनु पर्दैन, बसेर त्यो
अनि त्यसपछि उसलाई चाहिँ झर्को लागिसकेको छ, त्यही भएर चाहिँ उसले पढेर सुनाउनु पर्दैन, तल जानु पर्दैन। त्यसमा हामी तल जानु पर्दैन भाइ, भाइ त्यता होइन नि त बाटो, यताबाट, हामी यताबाट आयो नि त, यताबाट आयो थियो, त्यताबाट कता जान्छ त, अन्त जान्छ नि, हावा हावा ठाउँ हिँडिदिन्छ यार। त्यहाँ गणेश मन्दिर पनि रहेछ है, गणेश मन्दिर रहेछ सायद, के को मन्दिर हो I don't know, तर मन्दिर भएपछि ढोक्नु परिहाल्छ। यसरी हामीले यहाँबाट ढोकिदिएको छौँ है। त्यहाँबाट एकजना दिदी आइरहनु भएको छ,